12-15वटा चाहिँ तपाईँको भाले पाल्नु भएको छ,
छ
बास्नै बास्ने छ।
छ, तर भोलिपल्ट त काटेर खाइहालिन्छ।
अनि अरू त्योभन्दा अरू चाहिँ अनि छैन, मात्रै 15वटा भाले मात्रै छ,
छ नि, पोथी छ, भाले छ, के छ त के।
भाले पोथी छ है।
म एकजनाले पालेको है फेरि।
अनि तपाईँको म्याडम चाहिँ?
म्याडम भन्नाले बुढी त अब ऊ स्वर्गीय
श्रीमती माथि।
आज कति भयो भने 24 वर्ष भइसक्यो मेरो जहान खसेको
ओहो।
ल हौ, 24 वर्ष।
हो। गिरन्ती सोध्नुहोस्, दिलभक्तहरू भन्ने कुरो माथि सुन्नुहुन्छ होला, मेरो भाइ हो त्यो।
ए अनि तपाईँ चाहिँ के लाउरे हो?
हजुर होइन, चाउरे, एकदम चाउरे,
लाउरे हो? चाउरे। अनि सिप्तुङ्गे भन्नुभयो?
एकदम सिद्धुङ्गा राई।
किराँत।
मभन्दा जेठो कति खनेहरूमा कतिमा सोध्नुहोस्, खनेहरूमा सोध्नु, मभन्दा जेठो मान्छे अब पाउनलाई गाह्रो।
अनि
कति 60 वर्ष पुग्नुभयो?
अहिले 68 71 वर्ष पुग्यो, तर मैले त्यस्तो पैसा चाहिँ पाएको छैन।
ए 71।
मेरो 3 वर्ष घटनाले मेरो पाएको छैन।
के घटना हो?
अनि नागरिकतामा घटना भएछ।
ए, नागरिकतामा चाहिँ उमेर कम भयो
ए नागरिकता घटना भयो।
हजुर कम भएछ
भन्नुभएको भनेपछि अब 2 वर्ष बाँकी छ।
हो, 2 वर्षदेखि। तर मेरो अब हड्डी खुड्डी अब म के
अनि तपाईँ त भर्खर 71 मात्रै पुग्दै हुनुहुँदो रहेछ, अनि तपाईँभन्दा जेठो छैन नि त्यहाँनिर?
मेरो खन्याखरमा चाहिँ सोध्नुहोस्, सबैलाई यहाँ सोध्नुहोस्, छैन मभन्दा जेठो।
भर्खर हो नि त नि, 70-71 वर्ष भनेको त भर्खरको हो।
म
तपाईँ युवा हो नि, युवा।
भन्नुहोस्, मलाई भर्खरको बनाउने होस्, मेरो आयु पनि भर्खरको होस्, आइदारी अब म हुँ।
अब मजाले झन् त्यो 15वटा भाले काटेर सुप बनाउँदै खानुपर्छ।
केही केटाहरू त मेरो त अहिले गयो भने लो बाजेको उपलक्ष्यमा पनि त केटाहरू आइहाल्छ। अहिले लिनु आइज भने यहीँ आउँछ मेरो नाति पनातिहरू।
कहाँनिर अरे
अनि कसरी बेच्नुहुन्छ चाहिँ त्यो जुन भाले छ, भाले बेच्दाखेरि कसरी छ? किलोमा छ कि गोटामा छ कि कसरी छ?
होइन, म त अब नातिहरूले अब छोराले भन्यो भने यो दिने हो भने चाहिँ आफ्नो आफ्नै नातिहरू आउँछ, खान्छ, 1000 1200 दिन्छ।
ए, आफै खानको लागि।
अब त्यही
नातिहरू कतिजना छन् तपाईँको?
मेरो त दाजुभाइहरूको त मेरो त थुप्रो छ नि गाउँभरिको। आइसकेपछि मलाई नानी जस्तो कुरो छैन।
कतिजना दाजुभाइ तपाईँहरू चाहिँ?
सिटुङ्गापट्टि खनेहरूमा चाहिँ सबै मेरै पक्षमा मै मात्रै हो। मैले भनेपछि जो बोल्यो बोल्यो।
तपाईँले जन्माएको नाता नातिना छोराछोरी कतिजना?
मैले जन्माएको चाहिँ आफ्नै
हजुर।
हजुर हजुर।
घरको 3 भाइ छोरा, एक बहिनी छोरी। अनि छोरी तल विराटनगरमा छ। अब छोराहरू एउटा धरानमा छ, गोपाकेमको होटेलमा त्यहीँ बसिरहेछ माइला छोरा
के काम गर्नुहुन्छ?
होटल।
होटेल।
अनि अरू छोराहरू? कान्छा छोरा?
कान्छा छोरा यहीँ छ, यो अहिले आइपुग्छ यहाँ। कान्छा छोरा त यहाँ अहिले यता त्यता काम पनि गर्छ, जे पनि गर्छ। अहिले त्यहाँ बस्ने गर्नु भनेर भनेको छ र म यहाँ बस्ने गर्छु।
ए
अनि जेठा छोरा चाहिँ अब त्यस्तै हो घरखेती, अब के गर्नु।
माइला छोरासँग कुरा हुन्छ हुँदैन?
माइला छोरासँग तपाईँहरू धरानमा जानुहुन्छ भने कन्ट्याक्ट गर्नुहुन्छ भने चाहिँ गोपाकेमदेखि कहाँ चाहिँ त्यहाँ निकै ठुलो, म त गएको छुइनँ हो कसम भए पनि, जाउँ कि जाउँ भन्दा हो होइन,
भन्नु न, तपाईँले भन्नु। कसम भए पनि है, कसम भए पनि जानु भएको छैन?
गएको छुइनँ।
किन भयो?
क्याम्पमा चाहिँ म चाहिँ जाँदै जान्न, म मर्दा पनि मलाई मेरो छोराले नलैजाओस्।
किन?
आज पनि म हो पैसा निकाल्न आएको, तर मैले पैसा फेरि त्यहीँ यता राखिदिएँ। म त्यस्तो क्याम्प हुँदै चाहिँ म त जाँदै जान्न, कहिल्यै जान्न।
अनि हौ बाजे, अनि कान्छी चाहिँ छ अहिले?
मेरो दुईवटा जहानहरू छ, मेरो दुईवटा हो परिवार, कुनै छैन,
दुइटै छैन।
दुइटै छैन। अनि मलाई त्यस्तो क्याम्प स्याम्पको चाहिँ मलाई गर भने मलाई चाहिँ बैमानी
माया लाग्दैन, सम्झना याद आउँदैन तपाईँको?
आउँदैन। मेरो जति हो पहिले माया लाग्यो, मायाले गर्दाखेरि यहाँ बोकेर मैले कस्तो कस्तो उहाँदेखि मेरो ल्याउँदाखेरि घरबारी झन्डै झन्डै बेच्नु पऱ्यो।
होइन, अब आउँदैन।
तर मेरो श्री सम्पत्ति थियो अलिअलि, र मैले उहाँदेखि मरेको लासहरू मैले लिएर जिउँदो मेरो जग्गाभित्र मैले गाडेँ।
घरबारी ठुलो कि श्रीमती ठुलो त?
अहिले ज्यानहरू मेरो जहानहरूको दुइटैको बनाइदिएँ।
होइन सुन्नु त, श्रीमती ठुलो कि जग्गा जमिन ठुलो होला त? ल भन्नुहोस् त।
श्रीमती ठुलो त्यो जग्गा जमिन भन्दा त, तर मैले गाली गरेँ, अलिक नरिसाउनु है,
ठिक छ, ठिक छ, ठिक छ, केही छैन।
अलिकति मैले खाएको छु, मैले गाली गरेँ यता अरे।
ठिक छ त। राईको छोरा, म पनि राईको छोरो।
तर श्रीमती नै ठुलो हो नि, त्यस्तो नतिजा चलाइदिनु त त्यो श्रीमती बाँचेको भएर एक तरह गरिन्थ्यो होला।
खानुपर्छ।
कति जोडिन्थ्यो होइन?
हो त।
हो।
त मेरो छोराले पनि कति बल गरेकै थियो। मेरो छोरा पनि अब अहिले हेर्नु न यहाँ अब धरानमा पनि अब त्यहाँ तल कसैले छि भन्ने र धुधुर भन्ने छैन। बलभद्र राई भनेपछि त्यहाँ लेखेको पनि छ अरे साइनबोर्डमा, हेर्नुहोस् कहिलेकाहीँ।
हो।
बलभद्र राई होटल।
हो हो, भुटेन धरान गोपाकेन यस्तो भित्तामा।
हो।
त्यो मेरो छोरा हो, त्यो माइला छोरा हो।
ए
यहाँ कान्छा छोरा छ, जेठा छोरा त अब तर जे गरे पनि के गर्नु त, कर्मको यस्तै रहेछ।
हो।
हजुरहरूलाई मैले यति भने नरिसा
बोलौँ न अझै, बोलौँ बोलौँ, गफ गर्नु मजा आउँछ।
के रेकर्ड गरेको
अँ, बुढोपाकासँग बोल्न मजा आउँछ नि त। रेकर्ड गर्दैछु।
हो? मेरो चाहिँ चित्त दुखेको कुराहरू मैले बोलेको है हजुर।
अँ, अनि छोरा राम्रो राम्रो गरी खाछ त्यसो भए?
मेरो छोराले अझसम्म छिछि धुरु छैन, अरूले बरु बोकेको कुरोमा नहिँड भनेर चाहिँ मैले भन्दैछु मेरो छोराहरूलाई।
ए।
अहिले पनि मेरो छोरा यहीँ आइपुग्छ होला। अहिले यो गोगने गाविसभित्रमा चाहिँ मेरो छोरालाई अब त्यसले जसले पनि बोकिन्छ के, तर बोकेको पक्षमा नलाग।
के के काम गर्नुहुन्छ?
मेरो छोरा केही काम गर्दैन, घर खेती गर्छ, तर बैठक उठि जे पनि जे कुनै बैठकमा पनि बोलाउनु आउँछ।
कहाँदेखि आउँछ त अनि?
त्यस्तो त अब खोइ कसलाई दिन्छ दिँदैन त्यसलाई के थाहा, मलाई के थाहा, त्यो चाहिँ मलाई थाहा छैन हजुर।
छोरी चाहिँ एकजना मात्रै विराटनगरमा हुनुहुन्छ?
छोरी एकजना हजुर, विराटनगर छ, मगरै लगेको छ,
नाता नातिना कति? नाता नातिना कतिजना?
एकजना छोरी छ, नातिनी।
ठुली भइसक्यो?
नातिनी त अहिले त यहाँभन्दा अझै ठुलो छ, ज्वाइँ विदेश गएको अरे कताको।
ए हो र? उहाँ त तरुनी हुनुहुन्छ त नि।
म त अरू
अनि र त म भन्दैछु अब तिम्रो छानसिन्जेलले म बाँचिन्जेल भनेर भन्दैछु। म अहिले तपाईँलाई के भन्नु छ र, अब 15 16 13 सालको मान्छेले कति वर्ष
13 सालको मान्छे रहेछ।
नडाँटी भन्दा 13 सालको मान्छे
यस्तै 60 70 पुग्नु भएको रहेन त नि।
कसो
70 पुग्नु भएकै रहेन त नि।
त पुगिन त अब भइगयो हो,
त्यही भएर भत्ता खान पाइएन नि त।
मलाई पनि चाहिएको छैन
67 वर्ष।
हो। अनि त्यसो र म पनि
ए।
बरु भत्ता नहोस् होइन दाजु,
मेरो पनि छोराले यहाँ सोधिराख्छ, केरिराख्छ कि
अनि खेतीहरू चाहिँ गर्नुहुन्न?
खेती त अब बनकरलाई बाँदरलाई दिएको जिम्मा, बाँदरलाई।
बाँदरलाई
बारीहरूमा चाहिँ रुखहरू के के लाउनु भएको छ?
बारीमा त हाम्रो त सुन्तला बाहेक केही पनि छैन।
सुन्तला भन्दा छैन? अनि यो दाना रुखहरू हुँदैन, रुद्राक्षहरू?
रुद्राक्ष पनि छ, तर त्यो चाहिँ लगाएको लट्टामा पनि फल्छ, त्यो चमेरालाई कहाँ कहाँ लान्छ, के के गर्छ
चमेराले खाइदिन्छ।
अनि मुगदारहरू फल्दैन?
होइन हजुर।
मुगदारहरू फल्दैन? मुगदारहरू ठुल्ठुलो दाना फल्दैन?
त्यस्तो हामीले जानेको छैन, कस्तो हुन्छ मुग्दो र कस्तो हुन्छ के मलद्वार, त्यो हामीलाई थाहा छैन।
सुन्तलाबाट चाहिँ कति आम्दानी हुन्छ वर्षमा?
सुन्तला चाहिँ हाम्रो अहिले हाम्रो गोगने गाविसभित्रमा चाहिँ अब अलैँची र सुन्तलाकै हो।
ए तपाईँको चाहिँ कति आम्दानी हुन्छ सुन्तलाबाट चाहिँ?
ए।
सुन्तलाबाट मेरो त कति हुन्छ र, अब अरूको हो दुई चार लाख, मेरो त अब त्यो नाति धेरै भयो 80,000, त्यो पनि पोहोर। अहिले त अब त्यो पनि छैन।
हुँदो रहेछ त।
अब अहिले अलैँची अब 80ले त उमा बोटमै दिइरहेको छ अलैँचीलाई।
हो। अँ, अहिले अँ।
अब अहिले छैन अलैँची नै, अनि के गर्नु, यस्तै पर्छ मौका, यस्तै हुँदो रहेछ।
त्यो त जानी जानी नहुँदाखेरि भाउ बढाइदिएको होला नि त।
खै त्यो होला, म त केही जानिनँ।
अनि तुमलिङ खाँदबारी जानुहुन्छ हुन्न?
म जान्छु कहिलेकाहीँ जान्छु, तर म त बाटो हिँड्ने, म त सोधीखोजी म हिँड्दिनँ।
टाढो है?
हजुर, म धरान जान्छु कि, त्यो छोरा उहाँ छ, माइलो छोरा, उहाँ जान्छु।
टाढो छ यहाँबाट?
अनि उहाँदेखि अब धरानमा मेरो छोरा मात्रै होइन, मेरो वंशहरू छ। आज पूजा गर्नु यसो जाइदिन्छु म।
अनि यता पारी गाउँको नाम चाहिँ के भन्छ यता?
कहाँ पारी भनेको त दलगाउँ, ओखुले, चेवा,
यता पारी। त्यो चाहिँ खोटाङ पर्यो।
खोटाङ भन्ने त निकै परै पर्छ।
होइन, खोटाङ पर्यो नि त, त्यो त खोटाङकै जिल्ला।
खोटाङ भन्ने चिसापानी भन्ने चाहिँ माथि
खोटाङ चाहिँ अन्नपूर्णदेखि सुटिन्छ होइन?
अन्नपूर्ण पनि होइन, तामाङ हाम्रो पल्लो डाँडा लामी डाँडा पुगेपछि मात्रै खोटाङ पुग्छ, त्यहाँदेखि खोटाङ तरिन्छ।
ए
अनि त्यसो भएदेखि ल मसँग आज त्यसरी भन्नुभयो रहेछ भने कहाँ हुन्छ त?
नडरी भन्नु, म पनि बाजे हो, म एउटा बाजे धर्म थिएँ म
उहाँले भन्नुहुन्छ, तपाईँ भनिदिनु ल।
इलाम। अब हाम्रो उता पनि दाजुभाइहरू छ।
हामी धरानबाट आएको।
ठिक छ त, अनि के को लागि आउनु कस्तो अब
ओ यस्तै घुमघाम गर्न आएको,
रमितेमा ल
रमित हेर्न, तपाईँहरू जस्तोसँग भेट्न, कुराकानी गर्न।
हजुर हजुर।
अब यो भिडियो तपाईँको छोरालाई भेट्यो भने तर पुऱ्याइदिने।
कि हिजो अस्ति आउनुभयो यहाँ चेप्टुङाने हो त?
हिजो जस्तै आइएन, हिजो जस्तै आइएन, आजै आएको।
ल हस् त,
भर्खर आइपुगेको।
अब तपाईँको छोरालाई यो भिडियो देखाउने हामी।
यहाँ आइहाल्छ आफ्नो
तपाईँको छोराले देखिहाल्नुहुन्छ, धरानको छोराले चाहिँ देख्नुहुन्छ।
धरान तपाईँको छोराकोमा पुग्ने अब हामी खोजेर। बलभद्र भन्नु होइन?
तल हो बलभद्र
होटलको नामै बलभद्र हो?
तपाईँलाई देखेको रहेछ के अरे सायद हो।
होटलको नामै बलभद्र हो?
माइला छोरा मेरो हो, त्यो होटेलको मास्टर छ अरे कता, मलाई चाहिँ झरौँ दुई झरौँ बाबा भन्छ, म त किन झर्नु
घर आफ्नै हो
कहाँ।
धरानमा?
ए अब कुन त नि उसले भने आफ्नो भन्छ नि होला नि, अब के के गर्छ जसुकै गर्छ होइन झन् यता ल्याऊ।
अनि सुन्नु न बाजे, जिन्दगीमा उकाली ओह्राली भन्छन् नि, उकाली ओह्राली।
हजुर होइन त म लाटा लान्छु तपाईँको
उल्टो भयो, उल्टो उल्टो भयो, उल्टो उल्टो उल्टो।
जोइहरूको कस्तो रहेछ भनेर के भन्दो रहेछ भनेर
ए तपाईँ चलाक हुनुहुँदो रहेछ नि त।
नभए यतैबाट सघाउँछु
अनि ए अँ ठिक छ।
हाम्रो गाउँले ज्वाइँहरू हो नि।
यहाँ सुन्नु न, तपाईँ त अब भोजपुर जिल्लामा जन्मी हुर्की गरेर यहीँ बसिराख्नु भएको छ, अझै पनि बिहे पनि दुईवटा गर्नुभयो होइन?
हजुर हजुर एकदम हो हो एकदम एकदम।
दुईवटा गर्नुभयो। अनि जेठीको नानीहरू कतिवटा, कान्छीको कतिजना?
जेठीको दुई भाइ छोरा एक बहिनी छोरी, कान्छीको एक भाइ छोरा।
अँ कहाँ छ
अहिले कान्छीकै छोरा अहिले आउँदैछ यहाँ।
दुई भाइ छोरा जेठीको?
हजुर हजुर
ए अनि भनौँ न, पहिला तपाईँको जमानामा आजभन्दा 20, 30, 40 वर्ष अगाडि कस्तो लाग्थ्यो तपाईँलाई त्यतिखेर चाहिँ, तपाईँको कस्तो थियो
हजुर। त्यतिखेर त म यतिकै पुग्छ जस्तो लाग्थ्यो।
है?
म पैसावाल थिएँ, कोही अब यस्तो नाति आयो भने यही पाका पुगाइदिन्छु भन्थे। एकजना मान्छेले मलाई सक्दैनस् भनेर मैले धमासा दिएकै हो। मेरो गाविस भरिमाथि मैले त्यो कागज रेकर्ड राखेको छ अझै।
ए भनेपछि तपाईँ पैसावाल मान्छे भोजपुरको?
हो, म फौदारी होइन, मैले कुटेको मान्छे चाहिँ मैले रेकर्ड छैन, तर मैले भनेको मान्छेहरू चाहिँ मलाई रेकर्ड राख्छ। तर म देउता कसैले के के गर्यो भने उनीहरूले चाहिँ मलाई अनि छोपेर आउने, मेरा मलाई नि माया दया गरे उनीहरूले मैले दिएको छुइनँ खानादाना, मैले गरेको छुइनँ भने मलाई भन्नु, सोध्नुहोस्, गोने गाविसमा सोध्नुहोस् है हजुरहरूले।
हो। नगरपालिका हो कि त्यहाँ छोड्नु,
होइन, हाम्रो गाउँपालिका गाउँपालिका गाउँपालिका
हट्नु न तपाईँ। गाउँपालिका।
गाउँपालिका। तर मलाई सोध्नुहोस् यहाँ
सानो ल्याउँदैन,
कसैलाई यहाँ मैले हो कसैलाई कस्तो कस्तो पऱ्यो होला, कस्तो कस्तो अब होला, मैले बोलेपछि भोलो बोलो बोलो।
गिलास दिनु न दुईटा।
पहिला प्रधान पञ्चायततिर उठ्नु भएन?
हजुर
प्रधान पञ्चायततिर उठ्नु भएन?
हो मेरो ल ल ल ल हस् ल।
उठ्नु भयो कि उठ्नु भएन?
मेरो दाजु अब वडा अध्यक्षमा उठ्नुभयो नि, त्यहाँदेखि मेरो ठुला भाउ प्रधान पञ्चमा उठ्नुभयो।
अँ अँ
अनि अब उहाँहरू उठेपछि त मैले त अब कता उठ्नु, उनीहरूको छोरा म भाइ पनि हो, म निछा पनि हो।
नेचा, अँ नेचा।
त्यस कारणले म उठिनँ है। पछिदेखि अब बौद्धल लाग्यो, भित्ता त्यता लाग्यो, अब छोराहरू बग्गिन थाल्यो।
त्यतिखेर र अहिले कतिको सहज छ? त्यतिखेरको जुन बहुदल थियो होइन, त्यतिखेर अहिलेमा चाहिँ तपाईँले पाउनुभएको भिन्नता फरक के छ हाम्रो देश नेपालमा चाहिँ?
हजुर भिन्नता धेरै छ।
कस्तो खालको भिन्नता?
हामीले हाम्रो बुढापाकाको जस्तो चाहिँ अब अहिले चाहिँ छैन नै।
अँ
पहिले भनेको हाम्रो बुढापाकाको चाहिँ कस्तो थियो भने हाम्रो एउटा वंशावलीमा मात्रै नभएर न नाता यता गोता भनेर हामी भन्थेनौँ, त्यो हामीले सोचेनौँ नि।
हजुर।
हामीले हाम्रो जोस गाविस पहिले पञ्चायती कालमा गाविस भन्थ्यौँ हामीले।
हजुर।
गाविसभरिमा चाहिँ हामीले समेट्नुपर्छ, हामीले दुःख परेकोलाई हामीले टार्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर चाहिँ हामी भन्थ्यौँ र गर्थ्यौँ पनि हामीले।
हजुर।
र मेरै केही ठुलाबा, मेरो आमाको भेनाजु, उहाँले लेख्ने गर्थ्यो।
हजुर।
अचेल त त्यो छैन। उहाँको खुसी खुसी, उहाँको मनोरञ्जन। अहिले अब व्यक्तिगत जस्तो भनौँ न, अहिले प्रधानमन्त्री अब फेरिरहेछ रातो दिन 24 घन्टा जस्तो भनौँ न। भोलि छ कि छैन, आज छ अब ओली, भोलि छ कि छैन त्यो आज कि भोलि। ढाँट्ने कुरा छैन। मेरो जिउले छुट्याइदियो छुट्टिँदा हुन्छ हो।
पक्नु।
र यस्तै
राजनीति भनेको तपाईँको विचारमा के हो? राजनीति भन्ने बुझ्नुहुन्छ नि?
हजुर, मैले यति चाहिँ बुझेकै छुइनँ, तर पनि मलाई चाहिँ यसो लाग्छ कि यस्तो कुरा चाहिँ अलिकति हाम्रो प्रजातन्त्र आयो भनेर भन्थ्यो अरे पहिले पहिले, र आउनु त आयो, कसरी आयो
बुझ्नुहुन्छ? कति सालको कुरा हो त्यो?
यो प्रजातन्त्र आयो भनेको? अहिले कति 46
45-46 साल। अँ।
त्यति नै होला जस्तो लाग्छ है। म त आँखा पनि हेरेको छैन, अब कान पनि तर त्योभन्दा चाहिँ अचेलको हाम्रो युवाहरू भनेर रेडियोमा म तैकतमा रेडियो चाहिँ अनिवार्य, अहिले पनि यहाँ छैन, म बोकेरै पनि हिँड्थेँ।
हो हो। हो हो।
तर अब किन म त अब घटना विचारहरू
सुनिराख्नुहुन्थ्यो।
ग्यारेन्टी, म
देशमा के भइरहेछ भन्ने कुराहरू तपाईँ सुनिराख्नुहुन्थ्यो।
एकदम ग्यारेन्टी ग्यारेन्टी
अहिले हाम्रो देशको नेपालको प्रधानमन्त्रीको नाम थाहा छ?
थाहा छ। ओली
ओली?
ओली
ओली मात्रै?
त्यही त होला नि त, अब एमालेको ओली होइन
त्यो त नाम ओली हो त, ओली मात्रै त होइन होला नि त।
त्यो ओली भनेर भन्छ, म त त्यही त होला नि, अब त्यसको नाम त के हो, तर मलाई थाहा छैन। ओली भनेर भन्छ अब यसो सुन्दाखेरि हो।
केपी ओली।
ए साँच्ची मेरो त्यो चाहिँ भुल भयो हजुर, केपी ओली। तर ठिक छ नि त, केपीले पनि गरोस् भोलि पर्सि हाम्रो शेरबहादुर देउपा भन्छ, त्यसले पनि त्यो मुलालाई पनि गर्नु नदिने। त्यस्ता मुला म त बुझ्दै बुझ्दिनँ।
यहाँनिर तपाईँहरूले चाहिँ भोट,
मेरो पक्ष हो त्यो शेरबहादुर देउपा चाहिँ, फेरि म काङ्ग्रेसको हो, एकदम ग्यारेन्टी हो,
तपाईँ काङ्ग्रेसको भनेपछि भोट तपाईँको कहीँ जाँदैन, यहाँ काङ्ग्रेसलाई हो।
एकदम ग्यारेन्टी। मेरो चाहिँ काङ्ग्रेसमा चाहिँ कहीँ जाँदैन हो। तर त्यस्तो अब म त उनी भाषै बुझ्नु छोडिसकेँ, अब त्यसलाई म दिन्न।
सुन्नु न, धरानको मेयर थाहा छ?
थाहा छ साम्पाङ, यो पितृ साम्पाङ होइन
के हो नाम? पितृ साम्पाङ
हो, मेरो ससुराली मेरो भदैमा छ हो।
भदै पर्छ
ए खास मेरो भदै हो,
हो है? खोटाङको हो नि त।
हो जाइको होस् जसुकै होस्, त्यो साम्पाङ भनेपछि मेरो
तपाईँको भदै पर्यो।
हो, खास मेरो भदै
अनि तपाईँले हर्क साम्पाङ मेयर चिन्नु भेट्नु भएको छ कि छैन?
हो। ए अर्कासम्म हो, भेटेको छुइनँ, भेटेको छुइनँ।
भेट्नु भएको छैन।
सुन्नु चाहिँ सुन्दाखेरि मेरो ससुरालीको मलाई माया लाग्छ।
अनि चिन्दाखेरि कसरी चिन्नुभयो त? ससुराली मात्रै भनेर चिन्नुभयो कि कसरी चिन्नुभयो त?
होइन, उसले भेट्नु आएको छैन, म पनि गएको छुइनँ। त्यसो एउटा आइनो साइनोले गर्दाखेरि यतातता गरेर मात्रै चिनेको
धरान तपाईँहरूको त यहाँनिर मेयर त छैन होला होइन?
छैन छैन।
छैन। मेयर छ? यहाँको मेयरले कस्तो काम गर्नुभएको छ र त्यहाँको मेयरले कस्तो काम गर्नुभएको छ तपाईँलाई थाहा छ?
त्यहाँको मेयरको म रेडियोमा सुन्दा चाहिँ नि, रेडियोमा सुन्दाखेरि कहिलेकाहीँ अब अस्ति चाहिँ घटना झन्डै झन्डै भए जस्तो पनि लागेको थियो।
अँ।
यतिखेर चाहिँ उसले अब चमत्कार दिँदैछन्। मेरो अब भदै नै पर्नु हुँदो रहेछ, साइनो सनबन्दी गर्नै पर्दामा चाहिँ सुन्नुभयो।
हेर्दै गर्नु नि त म आउँछु। ल हुन्छ, ल धन्यवाद तपाईँलाई है।
त्यस्तै ल, हस् हजुर।
ल ल।